दिनमा करिब 2 करोड हाराहारीको गाई गोरुहरू तस्करी हुने मुख्य नाका म अहिले उभिएको छु र यो रहेको छ तपाईँको यहाँ कुनै पनि भनौँ न प्रहरीको कुनै पनि टोली छैनन्, सुरक्षा निकायको छैनन्। हेर्न सक्छौँ यहाँ गाई गोरु हेर्नुहोस्, यहाँ बाँधेर राखेका छन्। यहाँ हेर्नुहोस्, ओसार पोसार गरिरहेको दृश्य हामी हेर्न सक्छौँ। यो हेर्नुभयो, यसरी यो बोर्डर छेउमै ल्याएर हामी देख्न सक्छौँ। छलगाछीका ती व्यापारीले लिएर विभिन्न निकाय सबै मिलाएको छु भनेर छाती पिट्दै यहाँ तस्करी खुलेआम गरिरहेका छन्। भनौँ न दैनिकी रूपमा 50 वटा भन्दा बढी गाडीहरू गाईलाई गोरुलाई लोड गरेर लाने गरेको छ। हरेक दिन हटियाको दिन हप्ताको 3 दिन त तपाईँको भनौँ न यहाँ तपाईँको दसैँ नै लागे जस्तै हुन्छ। 40 देखि 50 वटा गाडी जान्छन् भने त एक दिनमा करिब 2 करोड हाराहारीको यिनीहरूको कारोबार हुँदो रहेछ भन्ने कुराहरू पनि बुझिएको छ दर्शक। हाम्रो राष्ट्रिय जनावरलाई जुन जसरी बेचिँदैछ यसमा नेपाल सरकारले एकदम गम्भीरतापूर्वक लिनुपर्ने देखिएको छ। हुनुहुन्न, सायद उहाँहरूको जनशक्ति पनि अहिले कम रहेको छ, तर उहाँहरूलाई यहाँ जति जनशक्ति राखे पनि यतातिर हेर्नुहोस् यो खुला रहेको छ, पुरै खुला। र यहाँबाट तपाईँको लगभग भनौँ न जति पनि गाई गोरुहरू जान सकिन्छ यहाँबाट। अहिले जति पनि बाँधेर राखेका छन् गाई गोरुहरू, यो नेपालको हो कि भारतको थाहा छैनन्। यहाँ दिनभर थुपारेर राख्छन् र बेलुकाको समयमा यसरी नै तपाईँको अर्को दिन यसरी नै तपाईँको बोर्डरमा ल्याएर छोडिन्छन् र भारत जाने गरेका छन्। यहाँसम्म आउनको लागि यिनीहरूले विभिन्न ठाउँहरू भने उदयपुर, सुनसरी, तपाईँका विभिन्न मोरङका विभिन्न ठाउँहरू पार हुँदै हुँदै यहाँसम्म आइपुग्छन् रतुवामाई नगरपालिकाको यो सीमामा। यहाँसम्म आउँदाखेरि पनि प्रहरीहरू मौन रहेका हुन्छन्, सुरक्षा निकायहरू मौन रहेका छन्, यत्तिकै आउँदैनन्। कुनै न कुनै यहाँ ठुलो नै यिनीहरूको तस्कर रहेका छन्। दिउँसै तपाईँ गाडी हेर्न सक्नुहुन्छ भन्ने ओपन च्यालेन्ज गरिरहेर अहिले दिउँसैतिर यसरी गाडीमा गाईहरू तस्करी भइरहेको छ, गोरुहरू तस्करी भइरहेको छ। यथार्थ कुरा के हो? कसरी रतुवामाई नगरपालिकाको यो छलगाछी हुँदै जान्छन् त? र यी व्यक्ति कतिको शक्तिशाली रहेछ भन्ने कुराहरू अहिले देखिरहेका छौँ हामीले। गाडीको गाडी दैनिकी रूपमा तपाईँको दर्शकबिन दिनमा करिब 2 करोड हाराहारीको गाई गोरुहरू तस्करी हुने मुख्य नाका म अहिले उभिएको छु र यो रहेको छ तपाईँको भनौँ न यो भित्री रूपमा हुलाकी राजमार्ग। यहाँबाट करिब 100 मिटर अगाडि रतुवा खोला रहेको छ, त्यसपछि झापा रहेको छ भने यो रतुवामाई नगरपालिकाको यो चौकी घाट रहेको छ। भनौँ न यहाँबाट तपाईँको यो बाटो जुन मेरो पछाडिको बाटो देखिराख्नु भएको छ, यहीँबाट तपाईँको दैनिकी आइतबार, बिहिबार, बुधबार र शनिबारको दिन एक दिनमा 1 करोड 2 करोड हाराहारीको, करोडको म लाखौँ कुरा गरिरहेको छु, करोडौँको गाईहरू तस्करी हुने मुख्य नाका रहेको छ। यो बाटो हुँदै तपाईँको छलगाछी जाने चाहिँ बाटो जुन देखिरहेको सिटी टेम्पो आइरहेको म देखाइरहेको छु, जुन सिटी रिक्सा आइरहेको छ, यो बाटो हुँदै तपाईँको यहाँबाट करिब 4 देखि 5 किलोमिटर बोर्डर रहेको छ। नेपाल सरकारको नियमअनुसार 10 किलोमिटर वरै नेपालको बोर्डर लान पाइँदैन र 10 किलोमिटर वरै गाई गोरु उतार्नु पर्ने हुन्छ अथवा त्यहीँ राखेर नेपालभित्रै उसले ओसार पोसार गर्न पाउँछन्। तर यहाँबाट सिधै 10 मिटर टाढा पनि बोर्डर रहेको रहँदैन। नेपाल भारतको सीमाबाट 10 मिटर टाढा नरहँदा पनि त्यहाँ तपाईँको गाई गोरुहरू तस्करी हुने गरेको छ। यहाँसम्म आउँदाखेरि यो गाई गोरु उदयपुर, गाईघाट भनौँ तपाईँको सुनसरीका विभिन्न ठाउँहरूबाट यहाँसम्म आउँछन् र यहाँ आउँदाखेरि विभिन्न प्रहरी चेकिङ, विभिन्न एपिएफको चेकिङ र विभिन्न ट्राफिक चेकिङ भएर यहाँसम्म आइपुग्छन्। आखिर कसरी यिनीहरूले छोडिरहेका छन् त? एउटा गाडीमा भन्ने हो भने 4वटा भन्दा बढी ख्यात नाका रहेको छ। यसभन्दा अगाडि तपाईँको नोचा नाका पनि थियो भने अहिले ती नोचा नाका बन्द भएको छ भने अहिले यो नाका एकदमै चलिरहेको र एकदमै यहाँका भनौँ न दैनिकी रूपमा 50 वटा भन्दा बढी गाडीहरू गाईलाई गोरुलाई लोड गरेर लाने गरेको खुलासा भएको छ। दर्शकबिन, प्रहरी कार्यालय अगाडिबाट लाने गरेको छ। यसलाई एकदमै गम्भीरतापूर्वक दिएर यसलाई रोक्नुपर्ने देखिन्छन् र नेपालका नियमभन्दा विपरीत रहेका सम्पूर्ण ती गाडीहरूलाई, ती गोरुहरूलाई जफ्त गर्नुपर्ने देखिएको छ। दर्शकबिन, यही ठाउँमा रहेको छ यो सीमा नाका रहेको छ। यो छलगाछी यसलाई भन्छ, रतुवामाई वार्ड नम्बर 3 यसलाई भनौँ न यसलाई सम्भवतः हामी। र यहाँ पारी तपाईँ जुम गरेर म देखाउन अनुरोध गरेँ, त्यो पारी रहेको बस्ती भनेको भारतको रहेको छ। त्यो भारत रहेको छ, यो खाली ठाउँ जति देखिराख्नु भएको छ तपाईँ, म उभिएको ठाउँदेखि यहाँ पुरै खाली छन्। यहाँ कुनै पनि भनौँ न प्रहरीको कुनै पनि टोली छैनन्, सुरक्षा निकायको छैनन्। यहाँ बिट बनाइएको छ, प्रहरी बिटमा बनाए तापनि यहाँ अहिले बिट हुनुहुन्न, सायद उहाँहरूको जनशक्ति पनि अहिले कम रहेको छ। तर उहाँहरूलाई यहाँ जति जनशक्ति राखे पनि यतातिर हेर्नुहोस्, यो खुला रहेको छ, पुरै खुला। र यहाँबाट तपाईँको लगभग भनौँ न जति पनि गाई गोरुहरू जान सकिन्छ यहाँबाट। अहिले जति पनि बाँधेर राखेका छन् गाई गोरुहरू, यो नेपालको हो कि भारतको थाहा छैनन्। यहाँ दिनभर थुपारेर राख्छन् र बेलुकाको समयमा यसरी नै तपाईँको अर्को दिन यसरी नै तपाईँको बोर्डरमा ल्याएर छोडिन्छन् र भारत जाने गरेका छन्। यहाँसम्म आउनको लागि यिनीहरूले विभिन्न ठाउँहरू भने नि तपाईँले झापा, त्यसपछि छोडौँ न उदयपुर, सुनसरी, तपाईँका विभिन्न मोरङका विभिन्न ठाउँहरू पार हुँदै हुँदै यहाँसम्म आइपुग्छन् रतुवामाई नगरपालिकाको यो सीमामा। यहाँसम्म आउँदाखेरि पनि प्रहरीहरू मौन रहेका हुन्छन्, सुरक्षा निकायहरू मौन रहेका छन्, यत्तिकै आउँदैनन्। कुनै न कुनै यहाँ ठुलो नै यिनीहरूको तस्कर रहेका छन्। दिउँसै तपाईँ गाडी हेर्न सक्नुहुन्छन्। दर्शकवृन्द, रतुवामाईको जुन छलगाछी भन्छौँ, वार्ड नम्बर 3 मा यही बाटो हामी हेर्न सक्छौँ। यो रतुवामाई नगरपालिकाको छेउबाट, सिजुवा प्रहरी चौकीको छेउबाट निकालेर यहाँबाट यसरी नै तपाईँको यहाँ अगाडि जानुभयो भने एउटा तपाईँको घर्रू चोक रहेको छ भने अर्को तपाईँको छलगाछी। छलगाछीका ती व्यापारीले सम्पूर्ण सशस्त्रदेखि लिएर विभिन्न निकाय सबै मिलाएको छु भनेर छाती पिट्दै यहाँ तस्करी खुलेआम गरिरहेका छन्। यथार्थ कुरा के हो त अब ती तस्करलाई नै थाहा होला, ती व्यक्तिलाई नै थाहा होला। तर बजार चोकदेखि लिएर हरेक ठाउँहरूमा उसले भयभरको मैले सुरक्षा निकायलाई नै मैले किनिसकेको छु भन्ने ओपन च्यालेन्ज गरिरहेर अहिले दिउँसैतिर यसरी गाडीमा गाईहरू तस्करी भइरहेको छ, गोरुहरू तस्करी भइरहेको छ। यथार्थ कुरा के हो? कसरी रतुवामाई नगरपालिकाको यो छलगाछी हुँदै जान्छन् त? र ती व्यक्ति कतिको शक्तिशाली रहेछ भन्ने कुराहरू अहिले देखिरहेका छौँ हामीले। गाडीको गाडी दैनिकी रूपमा तपाईँको हरेक दिन, हटियाको दिन, हप्ताको 3 दिन त तपाईँको भनौँ न यहाँ तपाईँको दसैँ नै लागे जस्तै हुन्छ। 40देखि 50वटा गाडी जान्छन् भने त एक दिनमा करिब 2 करोड हाराहारीको यिनीहरूको कारोबार हुँदो रहेछ भन्ने कुराहरू पनि बुझिएको छ दर्शकवृन्द। र यो नेपाल सरकारले कुनै पनि निकायलाई, कुनै पनि यी व्यापारीहरूलाई कुनै पनि मापदण्ड उनीहरूलाई दिएको छैन। उनीहरूलाई कुनै पनि स्वीकृति छैन कि उनीहरूले बोर्डरसम्मै लान पाउँछ भनेर। तर यिनीहरूले बोर्डरसम्मै लगिरहेको छ। नियमले 10 किलोमिटर वरै राख्नुपर्ने हो, तर यिनीहरूले 10 किलोमिटर त के भनौँ, 10 मिटर टाढा पनि राख्दैनन्, 10 गजैमा गएर लगेर राख्दो रहेछन्। आखिर कसरी यहाँसम्म पुग्छन्? के साँच्चैमा सम्पूर्ण सुरक्षा निकायलाई यिनीहरूले मिलाएकै हुन्छन् त? होइन भने किन यिनीहरूले अहिलेसम्म रोक्न सकेको छैन? यो रहेको छ रतुवामाई नगरपालिका 3 नम्बर, हामी हेर्न सक्छौँ। यही बाटो रहेको छ दर्शकवृन्द। यसरी नै यहाँबाट लाने गर्छन्। यो जुन अगाडिको बाटो देखिराख्नु भएको छ, जुन बस गइरहेको छ, त्यो बाटो हुँदै पनि जान्छन् र अगाडि तपाईँ जानुभयो भने त्यहाँबाट तपाईँको छलगाछी भन्ने ठाउँ पुग्छन्। छलगाछीमा त्यहाँ घर घरमा गाडी राखिएका छन्। तपाईँ दिउँसैको जानुभयो भने हरेक घरको छेउमा गाई गोरु बोक्ने गाडीहरू राखिएको छ र यहाँ अब ठुलै सेटिङ मार्फत ठुलै तस्करी भइरहेको छ दर्शकवृन्द। यसलाई सम्बन्धित निकायले रोक्नु पर्नेछ र हाम्रो राष्ट्रिय जनावरलाई जुन जसरी बेचिँदैछ, यसमा नेपाल सरकारले एकदम गम्भीरतापूर्वक लिनुपर्ने देखिएको छ। हेर्नुहोस्, यहाँ गाडी हेर्नुहोस् दर्शकवृन्द, यो बोर्डरबाटै निकाल्ने गर्छन्। यो ठुलो बाँसको छ नि, बाँसको छेउमा यहाँ व्यापारीहरू बस्छन्। यहाँबाट बोर्डर सिधै जाने गर्छ। यहाँबाट बोर्डर करिब 500 मिटरको दूरी रहेको छन्। यो छलगाछी हो, हामी हेर्न सक्छौँ, यसरी लाने गर्छन्। ल हेर्नुहोस्, खुलेआम, तर पनि सरकार मौन रहेको छ।